नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र यहाँ अगाडि देखिराख्नु भएको छ हाम्रो साथमा गेस्ट हुनुहुन्छ, उहाँ व्यवसायी तथा समाजसेवी मदन लिम्बू एन हसरा। अब हसरा भनेको के हो भन्ने सन्दर्भमा उहाँकै मुखबाट आज खुलाउनेछु। मदन लिम्बू हसरा सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यवसायी होइन?
आराम, व्यस्त होइन, अहिले मन्दिरले गर्दा व्यस्त छैन, केही छैन, केही छैन, ठप्प छ, सबै कुरा ठप्प छ।
व्यवसायहरू ठप्प छ अहिले, ठप्प छ है। अब उहाँको मम्मीलाई पथरिया भएको रहेछ होइन, पथरिया भएको रहेछ, आज मात्रै अपरेसन गरिराख्नु भएको छ र शल्यक्रिया पनि लगभग सफलतापूर्वक हेर्नुभयो।
मैले भर्खर हेरेको, तर के हो, उहाँले बोकेर लानु हुँदै थियो आमालाई, कहाँसम्म हो युट्युबमा मैले हेरेको, यसरी के ढाडमा बोक्दै हुनुहुन्थ्यो, पथरी रहेछ।
हजुर, हजुर, पथरिया रहेछ, शल्यक्रिया पनि भइसक्यो।
अब यो उमेरमा शल्यक्रिया पनि भइसक्यो,
हजुर, पथरिया निकालिसक्नु भयो होइन, निकालिसक्नु भएको छ।
ए यो उमेरमा पनि भनेपछि हाम्रो सम्पाजीको आमा पनि पक्का माटोले बनाएको क्या हो,
जस्तो छोरा त्यस्तै तगडा होइन त?
तगडा, यो उमेरमा पनि प्रायले गर्दैन नि बुढेसकालमा त्यो उमेरमा।
हो हो,
लु तसरी उहाँलाई छिट्टो जाति हुने होइन, इङ्ग्लिसमा चाहिँ गेट वेल सुन भन्छ होइन।
हजुर,
मेरो के उहाँलाई शुभकामना, चाँडो राम्रो होस् भनेर।
ठिक हुनुहोस्।
अनि मेरो खुट्टामा सेवा ढोक्छ आमालाई। डाइनामिक हुनुहुन्छ होइन, सबै मैले अघि नै एकैतालमा भनिहालेँ, महामानव, उच्च विचार, महान विचार हुनुहुन्छ।
हजुर, हजुर,
त्यस्तै सानो त्यस्तै त्यस्तै मात्रै छ, त्यस्तो ठुलो होइन। तपाईँ हाम्रो त थुप्रै छ नि, तपाईँ हाम्रो त थुप्रै छ नि, उहाँ जतिको त महामानव भनेपछि सकिगयो नि, संसारकै सबभन्दा उत्कृष्ट मनुष्यमा गन्छु।
सकिगयो, पर्नुहुन्छ।
झिना मसिना अहिले त, अहिले मेरो यो कपडा अहिले नुहाएँ भने फेरि नुहायो भने पनि केही माइला त निस्किन्छ नै, तर ननुहाउने नुहाउने ननुहाउनु त भिन्दै कुरा हो।
निस्किन्छ भिन्दै कुरा।
त्यस्तै सानो कुराहरू उहाँले सुधारे।
प्रत्येक श्रमदानमा यहाँ हामीले देखिराखेको छौँ होइन, हाम्रै क्यामेरालाई पनि यहाँ श्रमदानमा हर्क साम्पाङ रेभुलेसन काठमाडौँ टिमको श्रमदानमा गइराखेको हाम्रै क्यामेरालाई पनि धेरै खिचिएको छ र देखिरहेको छौँ।
हजुर,
कतै श्रमदानमा गएर चाहिँ व्यवसाय ठप्प भएको त होइन नि?
श्रमदान ननिस्के भए यो टेन्सनले स्ट्रेसले अस्ति गइन्थ्यो होला।
हजुर, ए श्रमदानमा नगएको भए
त्यस कारणले त्यो व्यापार ठप्प छ। श्रमदानमा गएपछि चाहिँ फ्रेस हुन्छ, अनि यो मोबाइल पनि चलाइँदैन, टिभी पनि हेरिँदैन, आँखा पनि हतपत। मेरो विचारमा म 100 वर्षसम्म बाँचे पनि यस्तै आँखा हुन्छ होला,
श्रमदानले गर्दा।
किनभने त्यहाँ त हेर्नु पाइएन नि त मोबाइलहरू। घरमा आएपछि त फेरि हेर्नु पऱ्यो, टाइम पास छैन।
हजुर,
त्यो पनि दिमाग पनि फ्रेस, हरियो जङ्गलतिर होइन, यसो अलिअलि एक्सर्साइज पनि हुनाले यो श्रमदान नभए मेरो 2-3 वर्ष, 2-3 त होइन, 1 वर्ष अगाडि चाहिँ म क्विट हुन्थेँ होला। मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ।
ए त्यस्तो लाग्छ। भनेपछि आम नेपालीहरूलाई पनि तपाईँहरू श्रम गर्नुहोस्, श्रमदान गर्नुहोस् होइन, र फिल्डमा उत्रेर काम गर्नुहोस् भन्न चाहनुहुन्छ तपाईँ?
त्यो पनि त्यसको लागि चाहिँ कुनै आफूलाई टेन्सन स्ट्रेस छ भने नि हराउने भयो नि त। मोबाइल हेरिराखिन्छ घरमा त, आँखा पनि ज्योति पनि ठिक हुने
ठिक हुने भयो, एक्सर्साइज हुने भयो,
भयो, दिमागलाई पनि हुने भयो। श्रमदानमा त धेरै कुरा पो छ त, देशलाई पनि फाइदा भयो होइन, मलाई त्यस्तो लाग्छ।
फाइदा।
अनि थुप्रै छ भनेर साध्य हुँदैन, त्यहाँ भएपछि नयाँ नयाँ साथीहरूसँग भेटिन्छ, चिनजान हुन्छ सबैले। अहिले म धेरै श्रमदानमा गएको हुनाले तपाईँहरू मेरो चाहिँ, तपाईँले चाहिँ नाम चाहिँ सुन्नुभएको होला, मदन लिम्बू हसरा भनेपछि यो मिडिया
हजुर, र मैले यहाँ ठ्याक्कै राखेँ, तपाईँको नाम मदन लिम्बू होइन, हसरा भनेको चाहिँ के हो त?
हेर्ने मलाई प्रायः सबैले चिन्छ। हजुर,
दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न।
त्यही त, यो त मैले
हसरा हसरा भनिन्छ, मदन लिम्बू हसरा हुन त सबैको मान्छे नामहरू धेरै टाइटल नामहरू हुन्छ, तर तपाईँले त्यसमै जोडेर यता हसरा लेख्नुभएको छ। हसरा भनेको चाहिँ के हो त?
यो चाहिँ मैले 15-20वटा युट्युबरलाई भनिसकेँ, तपाईँ नयाँ पढ्नुभयो। हसरा भनेको चाहिँ हर्क साम्पाङ राई, ब्राकेटमा, जस्तै जबरा लेख्दैन, राणाको सन्तानले के लेख्छ?
ब्राकेटमा।
जङ्गबहादुर राणा। त्यस्तै म चाहिँ कसको सन्तान परेँ अब? हसरा, हर्क सम्पाङ राई, मदन लिम्बू हसरा
भनेपछि साम्पाङ राईको। ए भनेपछि यहाँ मदन लिम्बू अब हर्क साम्पाङको सन्तान पर्नुभयो।
भयो।
त्यो सन्तान चाहिँ कस्तो भावनात्मक सन्तान? अब उता
भावनात्मक सन्तान, एकदम उहाँको काम, उहाँको हर्कपथ विचार सबै मन पराएर म चाहिँ अब हर्क सम्पाङ ज्यू भइसकेको।
ए
अब मलाई पनि श्रमपिता भने हुन्थ्यो सबैले, किनभने हर्क सम्पाङको ऊ पऱ्यो नि त चेला,
भनेपछि तपाईँलाई भन्नु पर्यो श्रमपुत्र, किनकि पिताको छोरा त पुत्र भन्छ, नेपाली भाषामा छोरा भनिन्छ नि।
पिता पुत्र, पुत्र, पिता होइन पुत्र भन्दै हुन्थ्यो, अब भन्दैन कसैले, थाहा छ हसरा लेख्छ भनेर। फेरि मेरो पनि त्यसरी लेखेँ, म खुसी हुन्थेँ।
भोलि गएर तपाईँले पनि धेरै पुत्रहरू फेरि जमाइसक्नु भएको छ, धेरैजनालाई जन्माइसक्नु भएको छ, धेरैजनालाई यहाँले लगेर जानुभएको छ, श्रम गर्नुपर्छ भनेर धेरैजनालाई सिकाउनु भएको छ, होइन?
हो, तर तपाईँले सम्झिनुहोस्, मैले चाहिँ बोलेँ होइन, अरूले आँट नगरेको। अब कतिले शर्माउँछ नि, प्रायः जस्तै मान्छेमा मेरो विचारमा अलिकति केही गर्नु छ भने शर्माउनु चाहिँ हुँदैन, अलिक फरवर्ड हुनुपर्छ, फरवर्ड, शर्माउनु हुँदैन।
के चाहिँ? हजुर। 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 तर यहाँ त नि कतिपय
हाम्रो यो कति ज्ञानमा केही पनि गर्नुमा प्रायः शरमले धेरै हाम्रो नोक्सानी भइरहेछ हामी अगाडि बढ्नुमा।
आफ्नो
शरमले पनि हामीलाई अलिकति धकालेको छ।
यथार्थ, आफ्नो यथार्थ कुरा भन्न शरमाएको कारणले गर्दा।
हो हो हो, तर म त भन्ने हसरा सबैलाई मन होला भन्नु, कसैलाई सबैलाई होइन होला, तर उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुहुन्छ, शरम मान्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। म चाहिँ त्यसै हसरा लेखेको होइन, उहाँ जस्तै हो, डाङडुङ्गे मनमा आयो
लेखिदिने। यो हसरा लेख्नुभयो भनेको चाहिँ लेख्नमा चाहिँ तपाईँ प्रेरित अब हर्क साम्पाङ नै हुनुभयो, होइन?
बोल्यो। मैले कुनै किताब छापेँ भने मदन लिम्बू ब्राकेटमा हसरै लेख्छु।
हसरै।
म किताब छाप्नेवाला पनि छु। अहिले मन्दिरले पैसा नभएर मेरो पहिल्यै छाप्ने भनेर मैले सोचेको थिएँ, त्यस्तै त्यस्तै अहिले मन्दिरले गर्दा होइन। र हाम्रो श्रमपिता र मेरो चाहिँ प्राय जीवन कहानी, मतलब जीवन कहानी नेचर मिल्छ जस्तो लाग्छ। जीवन कहानी त धेरै नै अलग छ होइन, तर जो हाम्रो एटिच्युडहरू, हाम्रो नेचरहरू, हाम्रो नेचर नै भनौँ न, प्रायः तालमेल मिल्छ जस्तो लाग्छ। त्यसै कारणले म बहुत मन पराउँछु उहाँलाई।
जस्तै अब यहाँले लेख्न सक्नुहुन्थ्यो, जस्तै ब्राकेटमा अथवा टाइटल नाम हर्क साम्पाङ, अरे हर्कराज लिम्बू, हर्क लिम्बू पनि लेख्न सक्नुहुन्थ्यो। हर्क साम्पाङ राई नै किन लेख्नु परेको त?
उहाँ राई हो नि त, लिम्बू भयो भने त हर्कराज लिम्बू त अर्को पनि छ, के अरे श्रमदान धरानमा हर्कराज लिम्बू नै छ। म श्रमदानको श्रमदान होइन, श्रमिकहरू, श्रम गर्नेहरू झन्डै चिन्छु होला हौ, 100 जना जति छ त एउटा लिम्बू, हर्कराज लिम्बू
त्यो बन्नुभन्दा त बरु हर्क साम्पाङ नै बन्छु भन्दा तपाईँले हर्कराज
होइन भन्छु। तपाईँले कुरा बुझ्नु भएन क्या हो?
होइन, मतलब नाममा अरू लेख्नुभन्दा त हर्क लिम्बू भन्दा लेख्नुभन्दा त हर्क साम्पाङ राई नै लिम्बू नै लेख्छु, राई नै लेख्छु भनेर चाहिँ तपाईँले हर्क साम्पाङ राई हसरा लेख्नुभएको।
अनि किन लिम्बूले म उहाँलाई त्यो म उहाँसँग प्रेरित नै छुइनँ, म उहाँको फ्यानै होइन, म किन हर्कराज छेत्री लिम्बू लेख्छु र?
लिम्बू लेख्नु
म त उहाँसँग प्रेरित भएर उहाँको हरेक सोच विचार नेचर मन परेर म ठुलो फ्यान भएर पो हर्कराज राई लेखेको त, हर्क सम्पाङ राई लेखेको त ब्राकेटमा।
ब्राकेटमा। भोलि गएर यस्तै गरेर फेरि अर्कोले पनि हो त्यस्तै हसराई लेखेर आयो भनेदेखि तपाईँ फेरि चेन्ज गर्नुहुन्छ?
अझै बुझ्नु भएन।
होइन, मैले बुझिसकेँ, तपाईँ प्रेरित भएर लेख्नुभयो।
म त सबैले लेखोस् भन्छु,
ए तपाईँले अभियान चलाउनु भएको उसो भए?
अभियान चलाएको यो त मैले, तर कोही पनि आइदिएन।
ए आइदिएन।
म हर्करा ब्राकेटमा हसरा 1, हसरा 2, हसरा 50 लाखसम्म करोडसम्म होस् भन्ने मेरो चाहना, तर मै मात्रै भइदिएँ।
ए यस्तो उसो भएदेखि तपाईँले अभियान चलाउनु
म त अभियान पो त यो त, तपाईँले बोल्नु जान्नुभयो, मलाई अलिक शब्द आउँदैन, अभियान चलाएको मैले, सबैले लेखोस् भनेर।
किन आएन त उसो भएदेखि?
सरिता, कमला होइन,
कमला हर्क साम्पाङ राई, सरिता हर्क साम्पाङ राई, ए हसरा जे हसरा होइन, कमला हसरा, सरिता हसला होइन, कमल हसरा, मुना हसरा होइन, भीम हसरा।
हसरा, हसरा, कमला हसरा, मुना हसरा, मुना हसरा, शिवनाना हसरा, खोइ त
अनि यो तपाईँको अभियानमा किन जोडिएन त? कि तपाईँलाई मन नपराएको हो?
जोडिया सायद त्यही भन्नु पर्ला कि मेरो विचार मलाई मन नपराएको होइन, मेरो विचार मन परेन होला नि।
अब यस्तो तपाईँले हर्क साम्पाङलाई मन र मुटुमा राखेर हिँड्नुभएको छ, तपाईँको नामै मेटाएर उहाँको नाम लेखिदिनु भएको छ भनौँ न, एक हिसाबले भन्ने त हो किन?
हो हो, एक हिसाबले ठिक।
अब यस्तो मान्छेलाई मन नपराउने, यत्रो समाजसेवी गरेर हिँड्नुभएको छ।
मलाई हर्क मलाई मन पराएको भए होइन, मलाई मन पराउँछ होला मेरो विचारमा। हर्क साम्पाङ श्रमपितालाई मन पराउनु नै
तपाईँलाई मन पराउनु हो, मन पराउनु हो।
मन पराउनु हो, मलाई मन पराउनु नै उहाँलाई मन पराउनु जस्तो लाग्छ, किनभने हाम्रो हुबहु मिल्छ सबै होइन नेचर। तर उहाँले अघि मैले तपाईँलाई भने अप्ठ्यारो अलिकति लाज मान्छ जस्तो लाग्यो, मन नपराएको होइन कि।
ए हो, त्यो भएको कारणले गर्दाखेरि नआएको।
त्यसै कारणले मैले भनेको अलिक फरवर्ड हुनुको लागि त्यो लाज अलिकति चाहिँदो कुरामा लजाउनु भएन।
आफूलाई मन परेको कुरा ठ्याक्कै लिने, ठ्याक्कै भन्ने होइन, यस्तो भन्ने भन्नु पऱ्यो उसो भए।
हो हो, अलिकति
अब उसो भएदेखि हर्क साम्पाङले पार्टी खोलिसक्नुभयो होइन, अब तपाईँ हसरा भन्नुभयो होइन, हर्क साम्पाङको नामैलाई बोकेर हिँड्नुभएको छ, हर्क साम्पाङको पार्टी त पक्कै बोकेरै हिँड्नुहुन्छ यहाँलाई होइन।
हजुर हजुर, हो हो हो।
तपाईँ यो पार्टीमा के हुनुहुन्छ? केन्द्रीय सदस्य?
म यो उमेरको हिसाबले अब मेरो रिटायर लाइफ, म ओलीजी काङ्ग्रेसको नेता के अरे शेरबहादुरजी होइन, म एउटा रिटायर हुने पनि टाइम हुन्छ, काम गर्ने होइन, खेल्ने कुद्ने जेको पनि टाइम हुन्छ, तपाईँको दैनिकको पनि टाइम टेबल हुन्छ र उमेरले पनि टाइम टेबल। मैले पनि गुच्चा खेलेको हो, मैले पनि बदमासी गरेको हो। म सायद जेएनजी भए म पनि जान्थेँ होला तोडफोड गर्नु, उत्तेजक गर्नु, उत्तेजन भएर
उत्तेजना भएर केही गरिन्थ्यो होला होइन, त्यस्तो अहिलेको जुन आगाजानी कार्यक्रमहरूमा जुन आन्दोलन भयो त्यहाँ संलग्न हुन्थ्यो होला।
म गर्थेँ जस्तो लाग्यो। हो, अब मेरो उमेरले यो राजनीति गर भन्दैन, अब चाहिँ समाजसेवा गर भन्छ।
उसो भएदेखि हर्क साम्पाङलाई अब तपाईँ राजनीतिक नगर्ने, पार्टी सदस्य पनि नलिने,
म चाहिँ नगर्ने, तर तनमन नलिने, तनमन धनले चाहिँ साथ दिने,
ए साथ दिने, बाहिर बसेर अभिभावकको रूपमा साथ सपोर्ट गर्ने उहाँलाई।
अभिभावकको रूपमा साथ सपोर्ट गर्ने, तनमन धनले गर्ने, तर कुनै पोस्ट के भन्छ
जे होस् पोस्ट भन्नु, कुनै त्यहाँ गएर चाहिँ जिम्मेवारी पद लिएर नबस्ने।
नलिने, त्यो नगर्ने, त्यो नगर्ने। अब यो मेरो उमेर होइन, अब त म त आराम गर्ने, घुम्ने फिर्ने। हिजो जस्तै तिहारमा पनि म पुरा इन्डिया होइन, कन्याम, इलाम, धरान सबै घुमेर आएँ।
तर यो भनिन्छ नि।
अब रेस्ट काम गर्दा गर्दा थकित भएपछि त रेस्ट पनि गर्छ, पढ्दा पढ्दा पनि रेस्ट गर्नुपर्छ। अब रेस्ट गर्ने उमेर हो क्या। अन्त हाम्रो ओलीजी र शीर्ष नेताले त रेस्टै गर्नु मानेन होइन, तर त्यो एउटा कुर्सी नै त्यस्तो होला हौ, त्यसमा केही चुम्बक हुन्छ होला हौ।
हजुर हजुर।
म पनि राजनीतिकमा भए भए त्यस्तै हुन्थेँ कि, तर म हुन्छु जस्तो चाहिँ लागेन।
ए भनिसकेपछि अब तपाईँ अब त्यहाँ नजाने त भनिहाल्नुभयो होइन, अब त्यहाँ नजाने भनेपछि पार्टी प्रवेश गर्ने यताउता गर्ने त्यो कुरै छोडिदिउँ।
रिटायर पार्टी प्रवेश गरेँ होइन, गरेँ।
ए पार्टी प्रवेश गर्नुभयो, पार्टी प्रवेश गरेपछि त सकिगयो नि, सदस्यता बनिहाल्नु भयो नि त नि।
ए सदस्य त, तर तपाईँले अहिले भन्नुभयो नि कुनै ठुलै पोस्ट केन्द्रीय सदस्य के लिने
ए भनेपछि पार्टी सदस्यता लिने, त्यहाँनिर गएर उहाँलाई सघाउने, तर त्यहाँनिर गएर कुनै एउटा जिम्मेवारी पद नलिने।
सघाउने नलिने नलिने नलिने, बरु यी नै। यहाँ पनि त धेरैलाई मैले मोटिभेट गरेको छु नि, हर्क साम्पाङ को हो, के हो, कता हो कता हो होइन। कोही कोहीहरू बिच्किएकोहरूलाई पनि मैले फर्ममा ल्याएको छु, ट्र्याकमा ल्याएको छु।
ल्याउनु भएको छ। भनेपछि यहाँ ललितपुर जिल्लामा धेरै नै पार्टीलाई अगाडि बढाउन, सङ्गठित गर्नको लागि भूमिका खेलिराख्नु भएको छ।
हो, खेलिरहेछु भित्रभित्र आफ्नै तरिकाले। म झन्डै बालेन जस्तै धेरै नबोल्ने, मैले यो गरेँ त्यो गरेँ, अहिले तपाईँले आजको तपाईँको इन्टरभ्यू मात्रै भनेको न मैले त भनेको छुइनँ।
ए नभन हो, हो,
मैले गाडीको गाडी मान्छे लगेको छु यहाँदेखि आफ्नै खर्चमा।
देखिरहेको छौँ हामीले, गाडी गाडी लानुभएको छ, धेरै त्यहाँनिर लगेर पानीहरूदेखि लिएर विभिन्न सहयोगहरू पनि गरिराख्नु भएको छ तपाईँ।
साथीहरूलाई लाने होइन, त्यहाँ गराएको छु मैले।
श्रमदानमा लगिराख्नु हामीले देखिराख्नु भएको छ।
पार्टीकै मान्छे पनि लगेको छु मैले, पार्टीकोलाई पनि ब्रेन वास गरेर लगेको छु, तर म नभन्ने कसैलाई।
नभन्ने। अब भनेपछि भोलि गएर अब यहाँनिर हर्क साम्पाङज्यू नै आएर ल है मदन सर हसराज्यू तपाईँले चाहिँ एउटा जिम्मा ल्याइदिनु पर्यो, एउटा नगरपालिकामा एउटा नगर प्रमुखमा भए पनि उठिदिनु पर्यो तपाईँ नै। यहाँको जनताले चाहनुभयो भनेदेखि जनताले पनि त तपाईँ नै उठिदिनु पर्यो। यो अरे स्वतन्त्र श्रम संस्कृति पार्टीबाट तपाईँलाई हामीले चुनेको छौँ, तपाईँबाट चाहिँ यहाँनिर केही हुन्छ र तपाईँ उठ्नु पर्यो भनेर चाहिँ भोलि गएर जनताहरूले भन्नुभयो भने, हर्क साम्पाङले भन्नुभयो भने उठ्नुहुन्छ कि उठ्नुहुन्न?
जसले जे भने पनि आफ्नो सक्दो आफूले मन परेको काम गर्नु पर्यो।
अँ अँ
पानी पनि धेरै खायो भने उल्टी आउँछ हेर्नुहोस्, बुझ्नुभयो?
अँ अँ
अब मलाई मनै छैन, म सक्दिनँ, अब मलाई रेस्ट गर्नु चाहिन्छ भने मलाई सुत्नु मन पर्यो अहिले एकछिनमा, तपाईँहरू गएपछि म सुत्ने हो।
अँ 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 अँ
आफूले के गर्दा खुसी हुन्छ
अँ
त्यो गर्ने हो। के गर्दा खुसी हुन्छ? मलाई त्यो पोस्टमा जाँदाखेरि झ्याउ लाग्छ, हजारजनाले भने पनि म नगर्ने।
अँ
म हर्क साम्पाङजी जस्तै झन्डै ढिट पनि छु म।
ढिट हुनुहुन्छ, त्यही भएर हसरा लेखे होइन।
कुनै कुनै कुरोमा, सबैमा होइन, कुनै कुरामा
अँ कतिपय कुरोमा आफूलाई चित्त नबुझेको कुरोमा ढिट।
ढिट।
तर यहाँ त कुर्सीको लागि त मान्छेहरू यहाँनिर आफ्नो सबै त्यागेर लाग्छन्, करोडौँ पैसा बगाउँछन् कुर्सीको लागिलाई, नेतामा उठ्नको लागि, मेयरमा भनौँ, संसदको लागि भनौँ, र पार्टीमा जानको लागि, पार्टीको कुनै जिम्मेवारी लिनको लागि।
त्यो त उनीहरूलाई होइन, उनीहरूलाई टाइम टेबल थाहा नभएको एक, वे अफ लाइफ भन्छ नि त्यो नजानेको दुई, होइन, जिउने तरिकै नजानेको। जेको पनि एउटा तरिका हुन्छ क्या, तरिका नजानेको।
तरिका नजानेको।
अनि अर्को कुरो साह्रै क्रेजी भयो भने पनि त्यसलाई पनि एक किसिम ठिस भन्छ नि,
खुस्किएको
झन्डै झन्डै खुस्किएको जस्तै अलिअलि पाटपूर्जाहरू बिग्रेको जस्तै।
झन्डै झन्डै अलिकति।
अहिले मेरो विचारमा सबै नेपालीहरू ठिस, बुझ्नुभयो? मेरो गाडी बिग्रियो, तपाईँ मेकानिक बोलाएँ, भएन राम्रो, फेरि बोलाएँ तपाईँलाई, भएन, फेरि तपाईँलाई बोलाएँ, अब त अर्को चेन्ज गर्नु पऱ्यो नि त, तपाईँलाई मात्रै त बोलाइराख्नु परेन नि त, यही पार्टीहरूलाई मात्रै अनि भोट दिइराख्नु त कामै राम्रो गरेको छैन।
भएन, भएन,
तर हाम्रो प्रायले के गर्दैछ, त्यही पार्टीलाई नै दिँदैछ जसले कामै गरेको छैन।
गरेको
अर्को भोट इलेक्सन आयो, फेरि दियो त्यसलाई नै, फेरि दियो त्यसलाई नै, उसलाई थाहा छ कामै गरेको छैन, त्यसलाई भन्छ।
त्यसैलाई दियो काम
मेरो विचारमा अब के भन्नु, अब कोही अज्ञानी पनि हुन्छ, कोही नजान्ने पनि हुन्छ, सबै मान्छे सबै जान्दैन, कोही ठिस पनि हुन्छ होइन। र कुनै काम बन्नुमा पनि धेरै चिजको मद्दतले मात्रै काम बन्छ, बिग्रिनुमा पनि धेरै कुराले मात्रै बिग्रिन्छ, एउटाले मात्रै होइन।
होइन। अब उसो भएदेखि अब फागुन 21 गते चुनाव हुँदैछ।
हजुर
हर्क साम्पाङको टिमले, हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टीले, तपाईँ त अब यहीँको बासिन्दाहरू हुनुहुन्छ होइन, ललितपुरको, यताको सबै रहनबहन सबै थाहा छ यहाँलाई, वर्षौँदेखि हेरिराख्नु भएको छ, को कस्ता व्यक्ति छन्, को कस्ता व्यक्ति छन् भन्ने कुरा सबै थाहा छ, जोखिसक्नु भएको छ।
हजुर थाहा छ हो।
यो ललितपुरमा चाहिँ अब फागुन 21 गते 4 महिना मात्रै बाँकी छ, लगभग 4 महिना बाँकी छ भनौँ होइन, गते फागुन 21 गते चुनाव भयो भनेदेखि यहाँ ललितपुरबाट कस्तो मत आउला? ललितपुर जिल्लामा के हर्क साम्पाङले बाजी मार्नु होला?
अब बाजी त भनी नहालौँ होइन, तर राम्रै मत आउनु, बाजी पनि मार्नु सक्नुहुन्छ। यहाँ चाहिँ उहाँलाई मन पराउने थुप्रै नै छन्, थुप्रै छन् यहाँ ललितपुरमा चाहिँ छन् होइन।
थुप्रै हुनुहुन्छ। यो कति नम्बर क्षेत्र पर्यो यो ललितपुर जिल्ला आज?
यो एक नम्बर हो के हो कि एक नम्बर हो के हो ललितपुरको?
हजुर, ललितपुर जिल्ला जस यो तपाईँ बसेको क्षेत्रबाट यो
अनि मेरो धरानमा पनि घर छ,
हजुरको चाहिँ भोट यहाँ छ कि धरानमा छ? हजुर भोट यहीँनिर छ।
मेरो भोट यहाँ छ हो।
भनेपछि अब फागुन 21 गते चुनाव भएर हर्क साम्पाङले यहाँबाट क्यान्डिडेट उठाउनु भयो भनेदेखि हर्क साम्पाङलाई जिताउन लागि पर्नुहुन्छ।
लागि पर्ने लागि पर्ने भयो, लागि पर्ने।
तपाईँको क्षेत्रबाट हर्क साम्पाङको एक सिट आयो,
अब म लागि पर्दा आयो भने आयो,
आएन भने आएन,
अब आएन के अरे, कसरी जान्ने हुनु नजान्नु छँदैछ, कसरी धनी हुनु गरिब हुनु त छँदैछ, कसरी जित्नु छँदै, जित्यो भने राम्रै, हार्नु त छँदैछ नि,
छँदैछ छँदैछ छँदैछ। जस आफूले गर्ने सहयोग मजाले गरिराखिएको छ।
भरपुरले गरिदिन्छ। र यहाँ माहौल त्यस्तो भएन, धरानमा जाँदा माहौल राम्रो छ भने त्यहीँको भोटर बन्नुला, के छ अहिले त बन्द भइहाल्यो, उहाँ पनि घर छ, के अरे के चाहिन्छ त्यो
भन्दा भइहाल्यो। भोट लिस्ट कार्ड
होइन, ट्रान्सफर त्यो बसाइसराई भइहाल्यो त।
ए बस्छ सर, हजुर।
सिचुएसन हेर्छु म, सिचुएसन हो।
सिचुएसन हेरेर त्यो तरिकाले लडिन्छ उसो भएदेखि। के छ अब अहिले यहाँनिर कमिटीहरू गठन गरिसक्नुभयो?
यहाँ त गरेको छैन होइन, यता किर्तिपुरतिर इमाडोल ललितपुरै पर्छ, त्यतातिर गठन भइसकेको छ, भक्तपुरतिर भइसकेको छ।
गठन भइसकेको छ, राम्रो छ।
यस्तो गठन थुप्रै ठाउँ हुनुपर्छ, अहिले कति पनि भएको छैन र अब च्याउ जस्तै गठन होला हुन्छ भन्ने म हेरिरहेको छु, आशा गरिरहेको छु र धेरैलाई मैले गठन गर्न पनि भनिरहेको छु।
आशामा हुनुहुन्छ। अब तपाईँ धरान जाने कुरो भइराखेको अवस्था छ, हामीले सुनेको थियौँ होइन।
हजुर
अब दसैँ अगाडि पनि अब पूर्वतिर गर्दा आउनुभयो।
हजुर,
अब विशेष गरी धरानमै हर्क साम्पाङको अभियानमै अथवा सामेल हुनका लागि त्यहाँनिर केही उ गर्नका लागि जानुहुन्छ अरे भनेको मैले सूचना पाएको थिएँ, हो कि होइन? अब
मङ्सिरतिर जाने भन्ने हामीले सल्लाह भइरहेछ।
ए मङ्सिरतिर जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
हो,
विशेष गरी घुम्नलाई डुल्नलाई हो कि अथवा केही श्रम त्यहाँनिर धरान हर्क साम्पाङ टिमलाई
अब तपाईँको धरानमै बसेर श्रम संस्कृति पार्क हेरिराख्दा पनि चित्त बुझ्दैन, जति ताल गयो भने।
गए पनि?
म लास्ट इयर 5 ताल गएँ होला, 4-5 कति ताल गएँ होइन, काम छैन, फुर्सद भयो गयो, अलिअलि कन्ट्रिब्युट गर्यो, अलिअलि श्रम गर्यो होइन।
हजुर, पानदाली धरान कुदेर
त्यहाँ जाँदाखेरि चाहिँ एकदम उल्लास, मन छर्लङ्ग होइन, कहाँ विदेश पनि भने कुनै ठाउँ कुनै राम्रो ठाउँमा गएको जस्तै फिल हुन्छ क्या।
धरान गएपछि है।
म चाहिँ त्यहाँ यो मन्दी हट्यो भने अब पोटपोटी छ, पैसा छैन, अब मन्दी हट्यो भने चाहिँ त्यहाँ पनि एउटा चिटिक्कको एउटा कटेज, आफू त्यहाँ बस्ने, जाडो महिनामा त्यहाँ बस्ने, त्यहाँ हाम्रो श्रमपितालाई सघाउने र गरम महिनामा चाहिँ फेरि काठमाडौँ, त्यस्तो सोच राखेको छु।
हजुर हजुर आउने। ए त्यसो राखिराख्नु भएको छ भए।
अब हेरौँ के भन्छ भविष्यले, समयले। समय जति बलवान त केही हुँदैन, जसले जे भने पनि
श्रम जति गऱ्यौँ अरू केही छैन।
समय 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 समय।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ? आम दर्शकले हेरिराख्नु भएको छ उहाँहरूलाई।
हर्क साम्पाङजीलाई जिताउनु पर्यो, तपाईँको च्यानललाई सब्सक्राइब गर्नु पर्यो होइन, अनि सबैको सद्बुद्धि आओस्। यो सद्बुद्धि नआएर नै हो नि त यो जेनजीहरू यसरी
यत्रो विध्वंस गरेको होइन,
होइन, विध्वंस पनि बिचराहरू शहीद पनि हुनुभयो होइन।
शहीद हुनुभयो,
यो सद्बुद्धि मेन चाहिँ बुद्धि नै हो। सद्बुद्धि आयो भएदेखि यो खालको आउँदैन थियो।
देशको नेतृत्व गर्नेहरूलाई सद्बुद्धि आओस्।
सद्बुद्धि आओस् र पार्टीको भोटरहरूलाई पनि सद्बुद्धि आओस्, बुझ्नुभयो नि। अब मेरो विचारमा यसपालि जनताले स्वतन्त्रहरूले प्राय यो दलहरूलाई दिँदैन, तर दलहरूको भोटर्सले पनि नदिए हुन्थ्यो दलहरूलाई।
यति भने चाहिँ बुझ्नु पऱ्यो। दलहरूलाई
उनीहरूले त केही आउनु जानु त छैन, लिनु दिनु केही छैन होइन।
छैन,
अब भविष्यमा म पनि प्रधानमन्त्री बन्छु भन्नेहरूलाई त मैले भन्नु केही छैन, नभए त जता पनि भोट दिने हो, कहीँ पनि पैसा दिनु पर्दैन, पसिना बगाउनु पर्दैन होइन।
केही छैन, पर्दैन।
अब जनतामा चाहिँ यो भोटको विषयमा चाहिँ केही सद्बुद्धि आयो कि, तर यो पार्टीको भोटर्सहरूलाई पनि सद्बुद्धि आओस्। भोट चाहिँ मैले अघि भने तपाईँ मेकानिक, मेरो गाडी बिग्रियो, दुई तिन ताल बोलाउनु जाने, चेन्ज गर्नु परेन र अर्को मेकानिक बोलाउनु पऱ्यो होइन र? के हो?
हो,
त्यही तपाईँलाई नै बोलाउँछ जति बेला पनि।
त्यो बुढो गाडी मात्रै कति गरिबस्ने होइन, त्यो कामै नदिने भएपछि त गाडी नै चेन्ज गरिदिनु पऱ्यो।
हो हो। अनि यसपालि मेरो इच्छा थियो होल नेपालीले दसैँ तिहार नमानोस्, जेएनजी शहीद भएकोमा दुःख मानोस् भनेर मैले चाहिँ मानिनँ होइन।
त्यत्रो 77 जना। हजुर।
खै अब हाम्रो देशकै लागि, मेरै निम्ति, मेरै छोराछोरी, तपाईँकै छोराछोरी सबैको लागि उहाँहरूले ज्यान दिएको, खै त तपाईँ त्यत्रो गर्दा पनि सबैले प्रायले दसैँ मान्यो।
दिएको हो
मैले मानेन होला कतिले, म भगवान् होइन देख्दिनँ, तर पक्का आँखाले देखेको चाहिँ हाम्रो श्रमपिता, उहाँले त कपालै खौर्यो।
तिहारमा। कपालै खौरेर बस्नुभयो।
अब म पनि खौरिन्थेँ होला, जाडो महिनामा छैन चिसो लाग्छ भनेर खौरिन्थेँ थियो थाहा छैन, तर मैले दुःख चाहिँ मनाएँ।
तर उहाँ त्यत्रो घटना भयो, त्यत्रो जेनजीहरूको ज्यान गयो, शहीद हुनुभयो होइन।
हजुर
उहाँ त्यो शहीद भएको देख्न नसकेर उहाँ घुवाँ रुनुभयो, यहाँले पनि हेर्नुभयो।
हजुर हजुर।
तर कतिपयले प्रधानमन्त्री पाएन भनेर घुवाँ रोयो भनी भने पछि उहाँले स्पष्टीकरण पनि दिनुभयो।
अब हजुर, अब उहाँ यसैपालि प्रधानमन्त्री भए राम्रो हुने थियो। अझै बुझेको छैन क्या, अझै बुझेको छैन नेपाली जनताहरूले। त्यस कारणले सद्बुद्धि आओस् भनेको, बुझ्नुभयो नि।
हजुर
खालि उहाँको विषयमा उल्टो उल्टो, उहाँ पूर्व गयो भने पश्चिम गयो भन्छ, दाहिने बायाँ गयो भने बायाँ गयो भन्छ। यो चाहिँ सबै अब सबैको मित्रता हुँदैन नि, मित्र हुँदैन होइन।
हजुर
फेरि पार्टीको मान्छेले त उहाँलाई खुट्टा तान्नु त स्वाभाविक हो।
हो
तपाईँ इन्डियन आर्मी, म नेपाल आर्मीको लडाइँ भने त मैले त इन्डियाको गल्ती छैन भने हान्नै पर्यो होइन।
पर्यो।
त्यस कारणले पार्टीकोहरूको पनि बाध्यता पनि छ, स्वाभाविक पनि हो। त्यसलाई हामीले एउटा कानले सुनेर एउटा कानले फ्याँक्ने पनि गर्नुपर्छ भन्ने कारण नै त्यही हो मेरो। सबै कुरा सोच्नु हुँदैन, नडराउनु नबिराउनु भन्छ नि, आफ्नो खुरु खुरु गर्ने, अरूले जेसुकै भनोस्।
हजुर हजुर
अब मलाई फुलाएर 22 वर्षको जस्तै देख्छ भन्नुहोस् कि 80 वर्षको देख्छ, मलाई केही हानि हुँदैन भनेदेखि नसुन्नु क्या त्यो कुरा, सुन्ने, फ्याँकिदिने, हाँसिदिने।
हुँदैन। हाँसिदिने।
नभए फेरि तपाईँलाई ब्लड प्रेसर, टेन्सन भएपछि ब्लड प्रेसर हुन्छ, सुगर हुन्छ, त्यो तपाईँकै हातमा छ क्या, स्वास्थ्य हुनु नहुनु पनि। कति प्रायहरू यसरी जानुपर्छ। म घरदेखि गाडी निकालेपछि माइन्ड मेकअप गरिहाल्छु, म रिसाउँदिनँ भनेर, बुझ्नुभयो? हरन कहिले बजाउँदिनँ, आफ्नै तरिकाले आएर गल्ती गरे भने पनि चिक्कै हाँसिदिन्छु।
हजुर हजुर
त्यो कराउने आइ तेरिका यो काम गर्नु हुँदैन, किनभने यहाँ धेरै जस्तो गल्ती गर्नेहरू छ क्या।
गर्नुहुन्न, गल्ती गर्नु।
त्यस कारणले विदेशकोहरू लाउरेहरू, हाम्रो मेरो नम्बरहरू, म पनि लाउरे हो, आयो भने कराएर उफ्रेर सम्झौताको हत्तु, यहाँ यस्तै हो यार, यस्तै हो भनेर। अब जङ्गल जाँदाखेरि त झारपात काँडा त भेटिन्छ, हैट यो काँडा भन्दै रिसाउन त आफूलाई नै घाटा हो, कि जङ्गलै जानु भएन, कि गाडी नै कुदाउनु भएन, कि कसो हो?
लात्ता खेल्दैन, घाटा भएन भएन हो।
ठिकै बोले होइन?
चुप लगाएर घरमा बस्नु पऱ्यो होइन।
अब पानी परेको छ अनि लिएर हिँड्दाखेरि पानी अलिकति अब यो पानी कस्तो, अब त्यो कहाँ साध्यै हुँदैन, बुझ्नुभयो? त्यस कारणले कसरी जिउने तपाईँकै हातमा छ, यसलाई तरिकाले कुन तरिकाले जिउने भन्ने कुरा मलाई त्यस्तो लाग्छ। त्यस कारणले अलिक म धेरै पोजिटिभ पनि सम्झिन्छु, धेरै रिसाउँदिनँ पनि। अब रिस उठ्यो भने चाहिँ फेरि उही लाटाको रिस, लाटाको रिस।
लाटाको रिस छैन। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।